नमस्कार, केटिएम खबर.कमको विशेष संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र यति बेला विद्यार्थी तथा अभिभावकलाई यो नयाँ शैक्षिक सत्र सुरुवात भएसँगै कुन स्कुल पढ्ने अथवा कुन स्कुल पढाउने भन्ने विषयमा अझ बढी उहाँहरू केन्द्रित भइरहनु भएको छ र यसै पेरिफेरीलाई समेट्दै हामीले विभिन्न स्कुल केन्द्रित कुराकानीलाई जोड्ने प्रयास स्वरूप हामी यहाँहरूको बिचमा आइरहेका छौँ। र यति बेला मेरो साथमा विशेष संवादको लागि हुनुहुन्छ नयाँ शैक्षिक सत्र केन्द्रित कुराकानी यानि कि स्कुल केन्द्रित कुराकानीलाई जोड्नको लागि मेरो साथमा हुनुहुन्छ जोरपाटी नयाँ बस्तीमा रहेको विपुल शिक्षा निकेतनका फाउन्डर प्रिन्सिपल मोहन अधिकारी सर। अब क्रममा उहाँसँग रहेर विपुल शिक्षा निकेतन किन पढ्ने भन्ने विषयमा केन्द्रित विशेषतः आज हामी रहनेछौँ। अब क्रममा उहाँसँग कुराकानी गर्छौँ। मोहन सर, यहाँलाई स्वागत छ।
Thank you, thank you Shyam sir.
आराम सर?
ठिकै छ सर,
अब नयाँ शैक्षिक सत्रको दौडधुप यताउता चाँजो बाँझो मिलाउनु व्यस्त हुनुहुन्छ सम्भवतः, विशेषतः के कुरालाई केन्द्रित गर्दै हुनुहुन्छ सर?
एकदमै एकदमै। अब नयाँ शैक्षिक सत्र सुरु भएको छ। हामी विद्यालय सञ्चालकहरूको लागि यो असार महिना लागे जत्तिकै हो र अहिले हामी त्यही हो नयाँ वर्षलाई अब अहिले चलिरहेको शैक्षिक सत्रमा भएका कमी कमजोरीहरू के थिए त्यसलाई विश्लेषण गर्दै र आउँदो शैक्षिक सत्रमा ती कमी कमजोरीहरूलाई कसरी कम गर्दै राम्रोभन्दा अझ राम्रो शिक्षा प्रदान गर्ने भन्ने कुरातर्फ नै छौँ। र त्यही नयाँ सेसनको सुरुवातकै क्रममा हामी क्यालेन्डरको तयारी, त्यसै गरी बुक लिस्टहरूको तयारी, जस्तै अब हामीले चाहिँ कसरी नयाँ सेसनको लागि कुन तरिकाले हामी तयारी गर्दै जाने अथवा कसरी विद्यालयको बारेमा आफ्ना कुराहरू अरूलाई भन्दै जाने, हामी कसरी अरूभन्दा राम्रो होइन, के कारणले विपुल शिक्षा निकेतन फरक भन्ने कुराको रणनीति बनाउन, योजना बनाउनैमा अहिले केन्द्रित छौँ हामी। हजुर हजुर।
अब नयाँ शैक्षिक सत्रलाई केन्द्रित गर्दै विद्यार्थी अभिभावकको पहुँचमा पुग्नको लागि चाहिँ विपुल शिक्षा निकेतनले के गरिरहेको छ यति बेलाको समयमा चाहिँ सर?
विपुल शिक्षा निकेतनले विगतका समयमा चाहिँ हामी अलिकति पर्चा, पम्पलेट, फ्लेक्सतिर केन्द्रित थियौँ भने यसपटक चाहिँ हामी अलिकति माउथ पब्लिसिटी र त्यो सँगसँगै मिडियाको सहायता लिने कि भन्ने तरिकामा यो पटकदेखि हाम्रो विज्ञापनको अथवा हाम्रो प्रचारको स्ट्राटेजी चाहिँ अलिकति चेन्ज गरेर जानुपर्छ कि भन्ने सोचमा छु म।
अलिकति अब विषय अन्तर गरौँ न त पूर्व उद्घोष गरेका कुरा समसामयिक कुरा नै रह्यो सर। यति बेला विद्यार्थी तथा अभिभावक कुन स्कुल पढ्ने अथवा आफ्नो नानी बाबुहरूलाई कुन स्कुलमा पढाउने भन्ने विषयमा केन्द्रित हुनुहुन्छ। धेरैको चासोको केन्द्र बनेको छ यो समय विशेषतः। विद्यालय पनि आफ्नो विद्यार्थीहरूको पहुँचमा अथवा अभिभावकको पहुँचमा पुग्न विभिन्न खालका गतिविधिहरू गर्दै छन् र यो परिप्रेक्ष्यमा एउटा विद्यार्थी तथा अभिभावकले सही स्कुल छनौट गर्दा चाहिँ कसरी छनौट गर्न सक्लान् सर?
अवश्य पनि म चाहिँ के भन्छु भने ठुलो हुँदैमा हात्तीको मासु खाइँदैन र ठुल्ठुलो बिल्डिङ भएका विद्यालयमा मात्रै पढाइ राम्रो हुन्छ भन्ने जुन हाम्रो सोच छ त्यो सोचबाट चाहिँ अभिभावकहरूलाई मुक्त हुनका लागि चाहिँ म सुझाउँछु। र सानै विद्यालयहरू, साना भवन भएका थोरै विद्यार्थीहरू भएका विद्यालयमा पनि राम्रो पढाइ हुनसक्छ, जुन कुरा चाहिँ अहिले हाम्रो सोचमा छैन। त्यो ठुलो बिल्डिङ, त्यसको अलिकति हाइफाई त्यही अनुसार देखाउने, हाउभाउ देखाउने स्कुलमा चाहिँ अलिकति राम्रो पढाइ हुन्छ भन्ने सोच र अलिकति सानो आफ्नै तरिकाले आन्तरिक म्यानेजमेन्टलाई राम्रोसँगले लिँदै अगाडि बढेका विद्यालयहरू जो चाहिँ पब्लिसिटी रुचाउँदैनन्, त्यस्तो खालको विद्यालयलाई चाहिँ अभिभावकका आँखामा अलिकति नपरेको जस्तो मलाई चाहिँ फिल हुन्छ। त्यसले गर्दाखेरि विद्यालय, सही विद्यालय छान्दाखेरि त्यो विद्यालयको वातावरण कस्तो छ, विद्यालयका व्यवस्थापक कस्तो खालको मान्छेले विद्यालयको बागडोर सम्हालिरहेका छन्, त्यो कुरालाई चाहिँ विशेष ध्यान दिनका लागि म अभिभावकहरूलाई आग्रह गर्दछु।
अब फीको कारणले गर्दाखेरि पढाइको गुणस्तरीयतामा मापन हुन्छ कि हुँदैन, के लाग्छ यहाँलाई?
केही हदसम्म त हुन्छ, त त्यो चाहिँ आफ्नो क्षमतामा भर पर्ने कुरा हो होइन। यदि म चाहिँ महँगा सुपर मार्केटमा गएर सामानहरू खरिद गर्ने मसँग क्षमता छ भने that's fine, we can go there. तर मेरो क्षमता चाहिँ त्यो छैन, म चाहिँ सामान्य फ्यान्सी स्टोरमा गएर किन्ने खालको मेरो औकात छ भने मैले त्यही खालका विद्यालयहरू आफ्नै लोकालिटीमा भएका त्यस्ता खालका विद्यालयहरू पनि छान्न सकिन्छ।
अब यति बेला सबै विद्यालय हामी सक्षम अथवा हाम्रो गुणस्तरीय शिक्षा हामीले यी कुराहरू फरक कुराहरू दिइरहेका छौँ, समय सापेक्ष शिक्षा, साइन्स एन्ड टेक्नोलोजीका कुराहरू यावत कुराहरू गरिरहँदाखेरि चाहिँ अब त्यो रणभुल्लमा एउटा विद्यार्थी अभिभावकले आफ्नो क्लियर कुराहरू आफूले सही स्कुल कसरी छान्ने भन्ने विषयमा चाहिँ कसरी ध्यान केन्द्रित गर्ने सर?
अब सबै विद्यालयहरू राम्रै छन् भन्छु म। म राम्रो अरूको विद्यालय नराम्रो भन्ने पक्षमा म चाहिँ छैन। र विद्यालय छान्दाखेरि मैले अघि पनि भने आफ्नो क्षमतालाई हेरेर आफ्नो क्षमता, आर्थिक अवस्था कस्तो छ त्यही खालका विद्यालयहरू हामीसँग प्रशस्तै छन् हैन। आफ्नो आर्थिक अवस्थालाई सुहाउने खालका विद्यालय हेर्ने हो र त्यो विद्यालयमा विद्यार्थी सङ्ख्या के कति छ, विद्यालय कस्तो भौगोलिक अवस्थामा अवस्थित छ र त्यहाँनिर अध्ययन अध्यापन गराउने शिक्षक शिक्षिकाहरू कस्ता छन् र विद्यालय व्यवस्थापन गरिरहेका व्यवस्थापन पक्षमा बस्ने मानिसहरू उनीहरूको पोर्टफोलियो के छ, ती कुराहरूलाई चाहिँ विशेष हेर्नका लागि म आग्रह गर्दछु।
अब यो मानेमा विपुल शिक्षा निकेतन चाहिँ कस्तो स्कुल हो सर?
विपुल शिक्षा निकेतन चाहिँ हिंसारहित मायालु वातावरणमा युग सुहाउँदो शिक्षा प्रदान गर्नुपर्छ भन्ने एउटा आत्मविश्वासका साथ, एउटा अर्जुन दृष्टिका साथ अगाडि बढिरहेको विद्यालय हो। यो चाहिँ अत्यन्तै न्यून शुल्कमा विद्यार्थीलाई आवश्यक पर्ने सम्पूर्ण कुराहरू दिनुपर्छ भन्ने मान्यता बोकी अगाडि बढ्दै गरेको विद्यालय हो। र यहाँ अभिभावकले अरू ठुला भनौँ भन्ने स्कुलहरूमा पाउने सुविधाहरू त्यो लेभलको भौतिक सुविधा त हामीसँग छैन, तर विद्यार्थीलाई वास्तवमा चाहिने कुराहरू के के हुन् त हैन, ती कुराहरू चाहिँ विपुल शिक्षा निकेतनले विद्यार्थीलाई पुर्याउँदै आएको छ। त्यसले गर्दा म चाहिँ के भन्छु भने विपुल शिक्षा निकेतन जोरपाटीकै चिप एन्ड बेस्ट स्कुल हो। त्यसले गर्दा यदि तपाईँ आफ्ना छोराछोरीको उज्जवल भविष्यको लागि र कुन विद्यालय छानौँ भन्ने दोधारमा हुनुहुन्छ भने एकपटक अवश्य पनि विपुल शिक्षा निकेतन आउनुहोस् र हाम्रो विद्यालयले गरिरहेका गतिविधिहरू हजुरहरूले नजिकबाट निहाल्नुहोस् र यदि मनपर्छ भने आउनुहोस्, हामी सँगसँगै अगाडि बढौँ।
आउन सक्नुहुनेछ। अब विपुलमा एउटा विद्यार्थी वर्षभरि पढिरहँदाखेरि उसले पाठ्यक्रम सँगै अन्य कुराहरू के के पाउँछ सर?
अब यो पढाइ लेखाइका कुराहरू त जुनसुकै विद्यालयमा पनि भइ नै हाल्छन् र अहिले चाहिँ यो कोरा सैद्धान्तिक ज्ञानले मात्रै विद्यार्थीहरूलाई हुँदैन। र अहिले हामीले चाहिँ के चाहेका छौँ भने विद्यालय सञ्चालक अभिभावकहरू चाहिँ अलिकति नम्बरमुखी भएका छौँ होइन। हामीले दिने शिक्षा भनेको चाहिँ डाक्टर, इन्जिनियर, पाइलट बनाउने, विदेश जानका लागि योग्य बनाउने र जसरी हुन्छ समाजमा चाहिँ आफ्नो एउटा छुट्टै नाम राख्ने, त्यो राम्रो तरिकाले अथवा नराम्रो तरिकाले यो फेजमा चाहिँ हामी यो तरिकाले चाहिँ अहिले केही दशकदेखि हाम्रो शिक्षा नीति त्यसरी दौडिरहेको अवस्थामा त्यस कुराहरूलाई चाहिँ हामीले संस्कारसँग पनि जोड्नुपर्छ है। संस्कारयुक्त शिक्षा चाहिँ हामीले दिनुपर्छ। आजको आवश्यकता भनेको संस्कारयुक्त शिक्षा हो, एकदम माटो सुहाउँदो शिक्षा हुनुपर्छ।
माटो सुहाउँदो शिक्षा।
र त्यो प्रदान गर्नका लागि विपुल शिक्षा निकेतनले पढाइका अलावा विद्यार्थीलाई सङ्गीत, त्यसै गरी नृत्य, त्यसै गरी हाम्रो स्वास्थ्यसँग जोडिएको कुरा अत्यन्तै हामीले मनन गर्नुपर्ने कुरा योगा, त्यसै गरी हस्तलेखन, कराते, यी कुराहरूलाई विपुल शिक्षा निकेतनले पढाइ सँगसँगै अतिरिक्त रूपमा यस्ता कक्षाहरू पनि नियमित रूपमा सञ्चालन गर्दै आएको छ।
अब टिमको कुराकानी गरौँ सर। विपुल शिक्षा निकेतनमा कस्तो टिम छ र सँगै इन्फ्रास्ट्रक्चरको कुराहरू पनि आउला र सँगै सरले कुरा जोडिरहँदाखेरि फिका कुराहरू पनि रहलान्। अब यो मानेमा के भन्नुहुन्छ यहाँ?
विपुल शिक्षा निकेतनको व्यवस्थापन समितिको अथवा व्यवस्थापकीय पक्षको कुरा गर्दा हामीसँग सामाजिक रूपले, शैक्षिक रूपले र अनुभवका रूपले सबैतर्फबाट खारिएका व्यक्तिहरू हुनुहुन्छ। र हामीसँग विपुल शिक्षा निकेतन एउटा सिङ्गो संस्था होइन, हामीसँग त्यो सँगै जोडिएका अरू चारवटा संस्थाहरू पनि छन्, शैक्षिक संस्थाहरू नै छन्। त्यसले गर्दा विपुल शिक्षा निकेतनको व्यवस्थापन पक्ष एकदमै सबल रहेको दाबी गर्न चाहन्छु म चाहिँ।
अब इन्फ्रास्ट्रक्चरको कुराहरू।
इन्फ्रास्ट्रक्चर हाम्रो चाहिँ हामीसँग सबै बिल्डिङहरू छन्, टहराहरू हामीसँग कमै छन् र ती बिल्डिङहरूमा विद्यार्थीलाई आवश्यक पर्ने कुराहरू हामीले व्यवस्था गरेका छौँ र हामीले त्यसरी छुट्टै क्लासमा एक एकवटा प्रोजेक्टर त्यस्तो तरिकाले चाहिँ अलि हामी जान सकेका छैनौँ र आवश्यक पर्दाखेरि हामीसँग प्रोजेक्टरहरूको व्यवस्था गरेका छौँ र त्यो लगेर हामी क्लासभित्रै अथवा हामीसँग प्रोग्राम हल छ, त्यो हलमा राखेर विद्यार्थीहरूलाई नियमित रूपमा प्रोजेक्टरका माध्यमबाट पनि हामी अध्यापन गराउँछौँ। त्यसै गरी विद्यार्थीलाई विभिन्न समयमा विभिन्न खालका शैक्षिक जनचेतनामूलक डकुमेन्ट्री सोहरू पनि हामी विद्यार्थीलाई देखाउँदै गइरहेका छौँ। त्यसै गरी हामीसँग कम्प्युटर प्रयोगशाला छ, त्यसै गरी साइन्स र लाइब्रेरीहरूको पनि व्यवस्था हामीले विद्यालयमा गरेका छौँ, विद्यालयमा छन्।
सँगै फीको कुरा आयो सर, के भन्नुहुन्छ यो बारेमा?
फी मैले अघि पनि भनिसकेँ, फी हामी चाहिँ अत्यन्तै न्यून शुल्कमा गुणस्तरीय शिक्षा प्रदान गर्छौँ। हाम्रो फी स्ट्रक्चर एकदमै कम छ र त्यही फी स्ट्रक्चरमा पनि अहिलेसम्म हामीले सबै कुराहरू म्यानेज गर्न सकेका छौँ। विद्यार्थीहरूलाई हामीले चाहिँ डान्स, ड्रइङ, यो ह्यान्डराइटिङ यी कुराहरूको लागि चाहिँ हामीले अतिरिक्त शुल्क विद्यार्थीबाट लिएका छैनौँ हामीले।
एउटा विद्यार्थी विपुल शिक्षा निकेतनमा आफ्नो अध्ययनलाई अगाडि बढाउनको लागि आउन चाह्यो अथवा आफ्नो अध्यापनको लागि आउन चाह्यो भने ऊ कसरी आउन सक्ला सर? लोकेसन वाइज र सँगै ती कुराहरूलाई उहाँहरूलाई दिनको लागि नयाँ एडमिसनलाई केन्द्रित गरेर के के कुराहरू दिँदै हुनुहुन्छ उहाँको लागि?
हजुर, विपुल शिक्षा निकेतन जोरपाटी नयाँ बस्तीमा अवस्थित छ। यो तामाङ गुम्बा भनेर चिनिन्छ, त्यहाँ तामाङ गुम्बाको नजिकै छ र हाम्रो वेबसाइट पनि छ www.vipulschool.edu.np। त्यहाँ गएर पनि हामीले अनलाइनबाटै पनि आफ्नो फर्महरू फिलअप गर्न सक्छौँ। हामीले त्यहाँनिर हामीले फर्महरू राखेका छौँ, त्यो फर्म डाउनलोड गरेर पनि विद्यालयमा बुझाउन सकिन्छ। त्यसै गरी विद्यालयको फोन नम्बर 4913446, त्यसमा सम्पर्क गरेर पनि आउन सकिन्छ र वेबसाइटको थ्रुबाट पनि आउन सकिन्छ। र हामीले रेडियो राजधानीबाट पनि हामीले विद्यालयको बारेमा एउटा जानकारीमूलक विज्ञापन बजाइरहेका छौँ। त्यसै गरी अन्य मिडियाको थ्रुबाट पनि हामीले हाम्रो विद्यालयको बारेमा जानकारी दिने निकट भविष्यमै केही दिनभित्रैमा हामी जानकारी दिने पक्षमा छौँ, पाउने हुनेछ।
जानकारी पाउनुहुनेछ उहाँहरूले। कुराकानीको अन्तिममा छौँ सर, अन्तिममा के भन्नुहुन्छ यहाँ?
अन्तिममा अब यो अभिभावकहरूका लागि कुन विद्यालय लाने, कुन विद्यालय सही, कुन विद्यालय छान्दाखेरि मेरो छोराछोरीले राम्रोसँग पढ्ला, राम्रो होला भन्ने दोधार भएको अवस्था हो। र मैले अघि भने जस्तै गरी विद्यालय छान्दाखेरि एउटा ठुलो बिल्डिङ भएको महँगा विद्यालयमा मात्रै नछान्नुहोस्, थोरै विद्यार्थी भएका र सानै बिल्डिङ भएका आफ्नै लोकालिटीमा भएका विद्यालय पनि ती राम्रा विद्यालय हुनेछन्। त्यसैले गर्दाखेरि विद्यालय छान्दाखेरि ठुलो होइन, आफ्नै लोकालिटीको बुझेर आफूले जानेका विद्यालयहरू आफ्नो छोराछोरीका लागि छान्नका लागि म अभिभावकहरूलाई हार्दिक अनुरोध गर्दछु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ sir.
Thank you Shyam sir, thank you.
Thank you sir, thank you. KTM खबर .com विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ विपुल शिक्षा निकेतनका फाउन्डर प्रिन्सिपल मोहन अधिकारी सरसँग र विशेष गरी विपुल शिक्षा निकेतन किन पढ्ने विषयमा विशेष जोडका साथ हामीले ती कुराहरूलाई जोड्ने प्रयास हाम्रो रह्यो। र अबको लागि पनि केटिएम खबर .com entire टिमको साथबाट म श्याम कार्की पनि यहाँबाट बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।